लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
दिदी, जय मसीह।
नमस्ते।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम शान्ता पुन हो।
हजुर, तपाईँको घर कहाँ नि?
मेरो घर भकिमली वार्ड नम्बर भकिमली बेनापा 3 हो।
हजुर।
तर हामी चाहिँ बेनीमा बसिन्छ।
अहिले परिवारमा को को हुनुहुन्छ हजुरको?
अहिले परिवारमा मेरो चारवटा छोराछोरी अनि म छौँ, बुहारी, नाति नातिना छौँ।
अनि कुन चर्चमा जानुहुन्छ?
हामी हाम्रो त्यो बेनीको दर्शन मण्डली चर्चमा हामी सेवकाई गर्छौँ।
ए, अनि प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो?
प्रभुलाई विश्वास गरेको चाहिँ 2062 साल माघ 4 गते मैले विश्वास गरेको। म त पहिला त अब जस्तै मेरो दिदी एकजना क्रिस्चियन हुनुहुन्थ्यो, एकजना हिन्दू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ हिन्दू भएको मेरो दिदीले चाहिँ कहाँ 2 घन्टा लाएर पूजा गर्नुहुन्थ्यो भनेपछि एउटा क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो फेरि चारवटा बच्चा, चारवटा बच्चा मसिनो थियो।
हजुर।
अनि दसैँ तिहारमा बोलाउनु होला भनेको त नबोलाउने कि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ जिउँदै बाँचेर पनि मरेको धर्म ल्याएको भनेर मैले विरोध गर्थेँ मेरो क्रिस्चियन दिदीलाई। हन्ना पूर्जा भन्ने मेरो दिदी हुनुहुन्छ। अनि उहाँ दिदीलाई चाहिँ मैले जिउँदै बाँचेर मरेको धर्म ल्याएको भनेर चाहिँ मैले एकदमै इन्कार गर्थेँ। मैले क्रिस्चियन भनेको चाहिँ इन्कार गर्थेँ। तर त्योभन्दा पहिला नै चाहिँ मेरो आफ्नै कान्छी छोरी बिरामी भएको कारणले गर्दाखेरि चाहिँ बेङ्गलोर लानुपर्छ भनेको थियो। अनि त्यति बेला चाहिँ मसँग पैसा नभएको कारण, मसँग त्यो इलाज गर्ने आर्थिक नभएको कारणले गर्दाखेरि चाहिँ त्यो दिदीले, हन्ना दिदीले चाहिँ के भन्नुभयो भने चर्चमा गयो भने निको हुनसक्छ भन्ने कुराले त्यो भन्नुहुन्थ्यो। 4 वर्षको बच्चालाई चाहिँ मैले चर्चमा पठाएँ। तर कुन केलाई मान्छन् भन्ने मलाई थाहा थिएन। चर्च भन्ने त थाहा थियो, तर केलाई मान्छन् भन्ने थाहा थिएन। त्यत्तिकै चर्चमा गए सन्चो हुन्छ भनेर चाहिँ म त्यस्तो खालको चाहिँ मलाई त्यो आशा मात्रै भयो, तर केलाई मान्छन् भन्ने थाहा थिएन। त्यो कान्छी छोरी चाहिँ 4 वर्षको उमेरमा चाहिँ ऊ चर्च गएको थियो। त्यसपछि चाहिँ दिदीले चाहिँ मेरो बच्चाहरू मसिनो चारवटा बच्चाहरू थियो। अनि त्यो समयमा अनि त्यो मसिनो चारवटा बच्चाहरूमा चाहिँ एउटा चाहिँ त्यस्तो बिरामी भएको चर्चमा गइरहेको थियो। अनि शनिबार शनिबारमा चर्च जान्थ्यो। अनि त्यो चारवटा बच्चालाई चाहिँ मैले पालन पोषण गर्न अनि तिनीहरूलाई चाहिँ शिक्षा दिन अनि तिनीहरूलाई चाहिँ होइन, त्यो गर्न नसक्ने आफूमा त्यो खुबीहरू त्यति बेलाको समयमा चाहिँ पालन पोषण गर्न मलाई गाह्रो अवस्था भएको कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो थियो कि चारवटा बच्चालाई उनीहरूलाई बेलुका बिहान छाक टार्नेको कुराहरूबाट लिएर उनीहरूलाई मैले त्यो छाक टार्ने त त्यो पढाइ जाओस्, स्कुल पठाउने ऊ पनि नभएर के मैले स्कुल नै पठाउने थिइनँ। घरमै के कहिले त एक माना चामललाई कति छाक भाँडो बनाएर खाना दिन्थेँ। अनि छोराछोरी बढ्दै गयो, तर मलाई लाज भयो, छोराछोरीलाई कसरी पढाउने, कसरी खाना दिने, कसरी लाउन दिने।
भन्नाले तपाईँ एक्लैले पाल्नुभएको?
म एक्लैले पालेँ।
तपाईँको श्रीमान साथमा हुनुहुन्थेन?
अनि श्रीमान चाहिँ म 16 वर्ष पुगी 17मा लाग्दाखेरि चाहिँ बाबुआमालाई मागेर मलाई बाबुआमाले विवाह गराइदिनु भयो, अब पठाउनु भयो।
हाम्रो मगरको चलन फेरि त्यत्तिकै जा भन्ने अनि जाने चलन त्यस्तो। अनि त्यो भयो। त्यसपछि चाहिँ चारवटा बच्चा जन्मेपछि चाहिँ कान्छी छोरी चाहिँ 50 सालको छ। जन्मिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँले छोराछोरीलाई खाना दिने, लाउन दिने त्यस्तो कुराको भएन, व्यवस्थापन भएन। उहाँ चाहिँ उता क्यानाडातिर जानुभयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले आर्थिकहरू पठाउनु भएन, केही गर्नु भएन। अब म एक्लै
भन्नाले परिवारलाई हेर्दै हेर्नु भएन।
कसैले पनि हेरेन। अनि त्यसपछि चाहिँ म 50 सालबाट चाहिँ म एक्लै चारवटा बच्चालाई म एक्लै सङ्घर्ष गरेर हिँड्दै थिएँ। त्यो समयमा छोराछोरी पढाउनु पर्ने, अनि बढाउनु पर्ने, खान दिने लाउन दिनु पर्ने। अब अनि म फेरि आफ्नो घरमाबाट निस्केर, के अरे, त्यो बिरामी भएको कारणले गर्दा निस्केर बेनीको बजारमा आएँ, भक्किमली मेरो गाउँबाट। अनि बेनीको बजारमा आएपछि चाहिँ केही न केही यस्तो चिया बसालेर चार छोराछोरीलाई जीवन उ गर्छु, खाना दिने, लाउन दिने पुऱ्याउँछु भन्ने आशा गरेको, तर पनि भएन। अब गाह्रो अवस्थाहरू थियो। अनि तर त्यस्तै अवस्था गुजार्दा गुजार्दा गुजार्दाको समयमा चाहिँ, त्यो समयमा चाहिँ मैले नानीहरूको एकदमै, होइन, मलाई फेरि नानीहरूको बढी उसले गर्दाखेरि कसको आमालाई हुँदैन र राम्रो शिक्षा दिने, राम्रो खाना दिने, राम्रो लाउन दिने कसको आमालाई हुन र सबैको आमालाई हुन्छ अनि। र मलाई त्यो शिक्षा त्यो हुन्थ्यो। अनि मैले त्यति बेलाको समयमा मैले त्यो त्यति बेला चाहिँ म त्यस्तै 26 वर्ष कतिको थियो होला, होइन, 26-27 वर्ष कति थियो होला त्यो उमेर 50 सालमा म। अनि त्यो समयमाबाट चाहिँ मैले चाहिँ, होइन, श्रीमानले न पैसा नपठाए पनि नगरे पनि मेरो यो जिम्मेवारी हो, होइन। मैले एउटा मान्छेको मायाले चारवटा बच्चा र मेरो भविष्य बिगार्नु हुँदैन, अनि भन्ने मेरो भित्र त्यो चाहिँ मेरो बाबुआमाको एउटा सत्यतामा, मेरो बाबुआमाले जस्तोलाई दियो त्योमा म बस्नुपर्छ भन्ने मेरो भित्र त्यो सत्यताले मलाई सब कुरा राम्रो हुन्छ भन्ने विश्वास थियो।
हजुर।
अनि विश्वास हुँदा हुँदै बच्चाहरूलाई हुर्काउन बढाउन मलाई गाह्रो भइरहेको थियो। अनि त्यस अवस्थामा चाहिँ मलाई चाहिँ मानसिक बिमार भयो कि। मानसिक बिमार भएपछि चाहिँ मलाई चाहिँ लामा झाँक्री कति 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 गर्नुभयो, होइन, दिदीहरूले गर्नुभयो कि, अनि गरिदिनु भयो, त्यो गरेर नि सन्चो भएन। आखिरी बेलामा चाहिँ यहाँ पागलखानमा मणिपालको पागलखानमा ल्याएर राखिदिनु भयो। अनि त्यहाँ राख्दा त झन् अब झन् मलाई चाट्ने रहेछ, होइन। खाना जति खाना दिए पनि हुने, अनि जति खाना दिए पनि भो नभन्ने, नदिए पनि भोक लाग्यो नभन्ने, त्यस्तो अवस्थाको थिएँ अरे म। अनि मान्छेले भन्छ कि तँ त राम्रै थिइस् है भनेर भन्छ कि, तर भित्र मानसिक बिमारहरू उल्झेको त त्यो त मलाई मात्रै थाहा छ कि, होइन। अब म आजको दिन मर्ने हो कि भोलिको दिन मर्ने हो कि, होइन, मैले त्यो मृत्यु पर्खेर बसेको थिएँ कि। अनि त्यस्तै भइरहेको थियो। स्वर नपाउँदा नपाउँदा भयो, स्वर पाउँदा सास छोटो हुन्थ्यो। अनि यहाँ मणिपालको पागलखानमा ल्याएर दिदीहरूले राखिदिए। 17 दिन कति दिन राखिदिनु भयो, त्यो बेला नि 19 भएन, हाम्रो आर्थिकले भेटेन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ फेरि निकालेर यहाँ त्यो यो राम बजार भन्नेमा 7 वर्षसम्म, 7 वर्षको छोरीलाई 7 वर्षसम्म लुकाएर अनि त्यो लमिनीले उपचार गर्यो भने राम्रो हुन्छ अरे, त्यो लामा झाँक्री गर्यो भने सन्चो हुन्छ भनेर त्यहाँबाट निकालेर यहाँ जन्तर, कम्मरमा जन्तर, यहाँ जतासुकै जन्तरै जन्तर बाँधिएको छन्। अनि यहाँ हातहरूमा पनि बाँधिनु भएको छ। अनि त्यस्तो भयो। अनि दिउँसै कति हो थाल ठटाउने, कति हो के अरे खसी काट्ने, होइन, कुखुरा काट्ने, कति भयो, भएन। अनि विशेषज्ञ डाक्टर, मानसिक सम्बन्धीको डाक्टरले चाहिँ मुठा मुठा दबाई खान दिनुहुन्थ्यो, त्यो दबाई खान्थेँ, होइन। अनि त्यसपछि चाहिँ लामा झाँक्री गऱ्यो, भएन, केही सिप लागेन। हाम्रो आर्थिकले नभेट्नेको कारणले गर्दाखेरि चाहिँ मलाई घर फर्काएर लानुभयो। घर फर्काएर लगेपछि चाहिँ मलाई सास बन्द हुन्थ्यो कि। एक दिन चाहिँ के भयो भनेपछि चाहिँ त्यो सास बन्द हुने मानसिकले चाहिँ अब मर्ने बाहेक मेरो अरू विकल्प छैन, तर मर्ने त मर्ने, तर कुन दिन मर्ने मलाई थाहा छैन, सास बन्द हुन्थ्यो। अनि त्यसपछि एक दिन दिदीले त सब, मेरो हन्ना दिदीले त जहिले पनि त चर्चमा गयो भने सबै सन्चो हुन्छ भनेर भन्नुहुन्थ्यो। त म त चर्चलाई इन्कार गर्ने मान्छे हो कि।
ए, अझ पनि इन्कार गर्नुभएको थियो?
त्यति बेलाको समय पनि त्यो इन्कारै थियो मेरो।
ए, हजुर।
अनि त्यो बिमार अवस्थामा पनि। अनि त्यसपछि चाहिँ म चर्चमा त कुनै हालत पनि जान्दिनँ, मरे पनि जान्दिनँ भन्ने मान्छे हो कि म, त्यस्तो मान्छे हो कि। अनि म हिन्दू पनि हुँदैन, क्रिस्चियन पनि हुँदैन, त्यस्तो भन्ने मान्छे हो। अनि आखिरी बेलामा चाहिँ त्यस्तो बिमार भएपछि अब केही सिप लागेन नि, यो पोखरामाको लामा झाँक्रीले भएन, अनि त्यो विशेषज्ञ डाक्टर जुन के अरे पागलखानामा पनि भएन, क्याबिनमा राखिदिनु भयो। त्यो अब क्याबिनमा गयो भने यो पागलहरूलाई नदेखायो भने सन्चो हुन्छ होला भनेर दिदीहरूले फेरि क्याबिनमा लगेर राखिदिनु भयो त्यो। अनि त्यस्तो गर्दा पनि सन्चो नभएर आखिरी बेला त्यो आर्थिकले नपुगेर हो त अथवा के भएर दिदीहरूले फेरि घरमै लगिदिए। त्यो घरमा लगेको बच्चाहरू मसिनो छ, अनि मसिनो बच्चाहरू छ, अनि त्यो घरमा गएर नि त्यो मुठा मुठा दबाई खान्छु, अनि सास फेर्न गाह्रो हुन्थ्यो। अनि कहिले म मर्ने होला, एक दिन त म यो सास फेर्न गाह्रो हुन्छ, यो फुट्किन्छ भन्ने मलाई 100% नै त्यो विश्वास थियो कि। अनि त्यो अवस्थाहरू थियो। एक दिन चाहिँ म बाहिर छिमेकी बाहिर चाहिँ जाडो महिनामा थियो त्यति बेला, पुस माघ भनौँ न, अनि बाहिर निस्केको थिएँ। अनि त्यति बेला चाहिँ त्यो समयमा चाहिँ कताबाट कसले हो मलाई थाहा छैन, तर ट्र्याक्स बाँड्ने मान्छेहरू आएको रहेछ, मलाई थाहा भएन। अनि यतापट्टि किनारा के अरे तरकारी पसल थियो, अनि त्यो तरकारी पसलमा चाहिँ लौन त दिदी, म घाममा ताप्न गएको थिएँ, लौन त दिदी यो कसले दिएको एउटा कागज छ भनेर भन्यो। अनि त्यो ट्र्याक्स हेर्छु भन्दा त यस्तो पढेर त त्यो ठ्याक्कै मेरो जीवनमा मेल खाने त्यो ट्र्याक्स के को त्यो उहरू त। अनि लास्टमा हेरेको त फेरि क्रिस्चियन भनेर तल लास्टमा का भनेर लेखेको छ, तैँले पढ्ला भने मान्छे मृत्युको मुखमा पुगे पनि तर मान्छेलाई त्यस्तो हुने रहेछ कि। अनि तैँले पढ भनेर त्यो तरकारी पसलको सुन्तली भन्ने बहिनीलाई दिएको त दिएँ, उसलाई दिएँ, झन् मलाई सास फेर्न गाह्रो भयो। अनि गाह्रो भयो, घरमा गएर पनि सास फेर्न गाह्रो हुन्छ। अनि यस्तो झ्यालमा बसेर गएर सास फेर्छु, हुँदैन, सास ढबक ढबक थुनिन्छ। अनि त्यस्तो भएको थियो। अनि कहिले चाहिँ अनि सास फेर्न गाह्रो भएर चाहिँ राति 2 बजे पनि ढोका खोलेर बाटोमा के कोही पनि नहुने ठाउँमा कुर मारेर दौडिन्थेँ कि। यस्तरी दौड्यो भने सास जोरको हावा आयो भने अलि सास फेर्न मिले जस्तो हुने। त्यस्तै अब मर्ने भनेर सास रपक्कै ठपक्कै अरिनाखेरि चाहिँ दिदीहरूले कहिले कहिले चाहिँ के अरे म्याग्दी हस्पिटलमा लगेर लानुहुन्थ्यो, कहिले डाइरेक्ट पोखरा ल्याउनुहुन्थ्यो। अब सास रोकिसक्यो, अब सिद्धिन्छ भनेर चाहिँ त्यसरी उपचार गरिदिनुहुन्थ्यो। अनि त्यस्तै त्यो क्रम चल्दा चल्दै चाहिँ एक दिन यस्तै झ्यालमा बसेर, म यस्तै झ्यालमा बसेको थिएँ, रातको ठ्याक्कै 12 बजेतिर हो कि ठ्याक्कै 12 बजे जस्तो लाग्छ कि मैले टिपेर राखेको छु। 62 साल माघको 4 गते, त्यस्तै 12 बजेतिर होला जस्तो लाग्छ। अनि त्यो के मलाई त म हेरेकै छु, तर मलाई मेरो आत्मालाई चाहिँ छहराबाट खसाल्ने, अनि पहराबाट खसाल्ने, अनि रुखबाट खसालिदिने, भिरबाट गुल्टाइदिने, अनि गुल्टाइदिने, त्यो गुल्टाएर मलाई त्यो मेरो आत्मा मैले हेरिरहेको छु, न्याक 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 किने रहेछु म, पेक्काइदिने रहेछ, छोराछोरीहरू झ्याउँ झ्याउँ रुने भयो होइन। अनि त्यस्तो अवस्थामा चाहिँ त क्रिस्चियन भयो भने बाँच्छस् भनेर चाहिँ त्यति बेला मैले मृत्यु पर्खेर बसेको थिएँ म कि अब म सास रोकेको रोकी गरेपछि त म मर्नै पर्छ अब एक दिन त, तर कुन दिन मर्ने हो थाहा छैन। अनि त्यो भएर चाहिँ म मर्नै, एक दिन त मर्नै पर्छ, यो यस्तो सास रोकिन्छ, कुन दिन मर्छु मलाई थाहा छैन भनेर त्यो मृत्यु पर्खेर बसेको थिएँ कि मलाई अरू विकल्प थिएन मेरो, डक्टरले गर्न सकेन, लामा झाँक्रीले गर्न सकेन, औषधिले गर्न सकेन भनेपछि अब म मृत्यु बाहेक अरू मेरो केही छैन भन्ने म पूर्ण मलाई त्यस्तो खालको विश्वास थियो नि। जब त्यो छहराबाट पहराबाट खसाल्यो नि, खसालेर म न्याकिएपछि त अनि न्याक न्याक न्याकिने छु, त्यहाँदेखि चिल्लाउँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ मलाई घेमारा परेर हेर्ने, अनि समात्न आउने, रुने, त्यस्तो भइरहेको थियो। अनि त्यो समयमा चाहिँ अनि क्रिस्चियन भएपछि नि बाँच्छस् भन्ने त आवाज आयो कि यो देब्रे कानमा। अनि कानमा, देब्रे कानमा क्रिस्चियन भएपछि बाँच्छस् भनेर यो आवाज आएपछि केले भन्यो भनेर हेर्छु भनेर त केही देख्दैन नि। मनमा त्यो छुट्टै आत्मा आयो ममा। अनि पुरा त्यो के म उज्यालो भएको छ, मन पनि उज्यालो, हेर्दा पनि उज्यालो भएको छ है। अनि त्यस्तो खालको भयो। अनि केले भन्यो मलाई, अनि क्रिस्चियन भएपछि बाँच्छस्, मलाई त्यो अब मृत्यु आयो भन्ने समय आएको थियो कि। त्यो खसाल्ने मात्रै होइन कि, कस्तो भयो भने त्यो खसालिसकेर प्याकिसकेपछि कस्तो भयो भने, मैले कस्तो देखेँ भने नि, म त पहिला फर्स्टमा चाहिँ मैले कस्तो देखेँ भनेपछि, म चाहिँ त्यति बेला पहेँलो टी-सर्टको चलन थियो। मैले चाहिँ पहेँलो टी-सर्ट लगाएको छु अरे। अनि एकजना यस्तै पारिपट्टि बिल्डिङको केटाले पनि पहेँलो टी-सर्ट लगाएको छ अरे। मेरो आत्मा त त्यही 12-13 वर्षको जस्तै थियो कि, 14-15 वर्षको जवान केटी जस्तै लाग्ने म आत्मामा के, त्यस्तो खालको हुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो सबै रिजन मलाई थाहा छ, त्यो कण्ठसम्म जति म मर्ने बेलासम्म यो म भन्न सक्छु कि। अनि त्यसपछि चाहिँ पारी बिल्डिङको केटालाई मलाई मनपर्छ अरे कि, अनि मलाई मनपर्छ अरे। अनि त्यो केटाले चाहिँ मठीमा आउने भनेर त म त बाघ हुने, अनि त्यो केटा बिरालो हुने। फेरि मलाई नि मनपर्छ अरे त्यो केटा, अनि त्यो त्यहाँ जान्छु भन्दाखेरि चाहिँ त्यो केटा फेरि बाघ हुने, म फेरि बिरालो हुने, त्यस्तो भइरहेको थियो त्यो आत्मा के। त्यस्तो हुँदा हुँदै चाहिँ म बिरालो भएको थिएँ। त्यस बेला मलाई एकदमै भोक लाग्यो के। भोक लागेपछि चाहिँ मैले म्याउ गरेँ। अनि म्याउ गर्दाखेरि चाहिँ मैले यस्तो जस्तो, यस्तो जस्तोमा गयो जस्तो लाग्छ मलाई। अनि किचनमा मालिकनी छ अरे, अनि किचनमा खात्रा कुत्रो, मैले म्याउ गरेँ भने त्यो मालिकनीले दुध दिन्छु भनेर तयार पर्न लाग्छ के है। त्यो यथावत मलाई एकदमै थाहा छ कि त्यो। अनि दुध दिनु लाग्छ मालिकनीले, मैले म्याउ गऱ्यो भने त्यो मालिकनीले दुध दिन्छ भनेर म अघाउँछु भन्ने मलाई एकदमै विश्वास छ। अनि त्यसपछि चाहिँ त्यो मालिकनीले दुध दिन लागेको थियो। उताबाट त एउटा मालिक आयो त लाइट बालेर फोर्स, एक ठुलो फोर्स आएको, लाइट बालेर उताबाट छोरा मान्छे आयो होइन। आएपछि लौ अब यो मालिकले त मार्छ नि मलाई भनेर यस्तो ग्रिल थियो, त्यो ग्रिलको कुनामा ल्याप्प परेर बसेको छु रे कि, म त यत्रो भएछु रे कि, बिरालो भएछु रे, अनि ल्याप्पै परेर बसेछु म। अनि त्यो बसेपछि चाहिँ त्यो मालिक त्यहाँ त्यो जब त्यसरी बसेपछि चाहिँ त्यहाँपछि बल्ल हो क्या हो त क्रिस्चियन भए बाँच्छस् भन्ने, अब त्यस्तो खालको त्यो आवाज आएपछि चाहिँ अब म अब मार्छ मार्छ मालिकले भन्दा भन्दा त क्रिस्चियन भए बाँच्छस् भन्ने आवाज आएपछि बल्ल मलाई त्यो कुरा, त्यो बोल्ने आजबाट म क्रिस्चियन हुन्छु भनेर मैले निर्णय गरेँ है। त्यसपछि मेरो त्यो कान्छी छोरी चाहिँ, मैले आजबाट म क्रिस्चियन हुन्छु भनेर मैले भनिसकेपछि चाहिँ त्यो कान्छी छोरी जरक्क उठेर त पत्रिका पढे जस्तै के, जस्तै अहिले हामीले प्रार्थना गरिन्छ त्यति बेला समयमा पत्रिका पढे जस्तो गरेर परमेश्वरलाई त्यति बेला मलाई थाहा भएन, धन्यवाद दियो होला, प्रार्थना गरे के भनेर प्रार्थना गरे होला, उसको प्रार्थनाको उत्तर पनि हुनसक्छ होइन, तर मलाई थाहा भएन त्यति बेला। उसले मजाले रुँदै प्रार्थना गर्दै गऱ्यो। अनि त्यो दिन पनि सन्चो भएन। अनि त्यो रात बित्यो, त्यही सास छोटै छ है। त्यो प्रकाश पनि देखेँ, त्यो आवाज पनि सुनेँ, म छुट्टै परिवर्तन भएको, मेरो आत्मामा अब अर्कै कोही आएर बसेको जस्तै पनि भयो होइन। तर स्वर्गीय त्यो छुट्टै आनन्द जस्तो नि भयो। तर पनि फेरि केही समयबाट त्यही सास छोटो हुने।
त्यो सास अड्किने, रोकिने।
रोकिने। अनि त्यस्तो भयो। त्यहाँ त त्यो भएन, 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 भएन। अनि त्यस्तो त्यो रात काट्न गाह्रो भयो। त्यसपछि एकछिनपछि फेरि, त्यसपछि त्यो रात काट्न गाह्रो भयो। त्यहाँबाट फेरि भोलिपल्ट बिहान त्यही दिदीलाई बोलाएँ, मेरो आफ्नो हन्ना दिदीलाई बोलाएँ, बोलाएर प्रार्थना गर्न लाएँ। त्यो रात, त्यो भोलिपल्ट दिन जन्म्यो। त्यो दिन पनि त्यो मलाई काट्न गाह्रो भयो। पल पल मेरो सास पड्किला जस्तो नै मलाई दिन काट्न गाह्रो भइरहेको थियो नि, रात काट्न गाह्रो भइरहेको थियो। त्यो पल पल मलाई यस्तो सम्झना आउँछ कि मलाई होइन, त्यस्तो क्षणहरू डक्टरले कसैले गर्न नसक्ने, मलाई मेरो सास रोकिरहेको थियो होइन। अनि त्यो अवस्थामा त्यो दिन काटिसकेँ, त्यो दबाई नि मुठा मुठा खाएको छु होइन। अनि आजबाट क्रिस्चियन त भने त भनेकै भने रात बेलुकामा त, अनि कति रातितिर त। अनि त्यसपछि चाहिँ त्यो जन्तरहरू त फालेको छैन, त्यो फाल्नुपर्छ भन्ने पनि थाहा छैन मलाई होइन। अनि त्यो सबै त मसँग छ होइन। अनि त्यसपछि चाहिँ बेलुकामा चाहिँ मैले भोलिपल्ट त्यो रात काटेँ, भोलिपल्ट दिन काट्यो। अनि त्यसपछि बेलुका साँझमा चाहिँ छोरीलाई यहाँ तँ यहाँ बसेर प्रार्थना गर, म सुत्छु होइन, तँ शिरमा बसेर प्रार्थना गर, दिदीले खुट्टामा बसेर प्रार्थना गर्छन् भनेर चाहिँ म सुतेँ। अनि उहाँहरूले मलाई खाना के खाना दिनुभयो, त्यति होस छैन मलाई, तर त्यस्तो प्रार्थना गर्नु भनेर म आफैले भनेँ कि भनेपछि चाहिँ खुट्टा पसलमा दिदी बसेर प्रार्थना गर्नुभयो, अनि माथिपट्टि बसेर फेरि छोरीले प्रार्थना गरेपछि कति बेला प्रार्थना गरेको त्यो मलाई ठ्याक्कै थाहा भएन। तर मलाई त्यहाँ त्यो रातमा म यस्तो सुतेछु कि मलाई होइन त्यो छुट्टै के। अनि भोलिपल्ट बिहानमा 6 बजे बिउजिन्छु भन्दा त मेरो सास फेर्न गाह्रो भएको पनि सजिलो भएको छ होइन। गरेर यस्तरी सास फेर्छु, सजिलै भएको छ। माइन्डहरू पनि यस्तो आनन्द भएको छ, म मै होइन कि भने जस्तै छुट्टै आनन्द आयो कि। अनि त्यहाँबाट म आजबाट म चर्च जान्छु भनेर लागेँ कि। अनि त्यसपछि त्यहाँबाट आजबाट म चर्च जान्छु भनेर अनि गएँ। अनि आफ्नो अवस्थाहरू कति बेला होस पाउँछ, कति बेला पाउँदैन। अनि चर्च लगे मलाई, अनि गएँ। त्यो मलाई ग्रहण गरेको मलाई याद छैन, किनभने मेरो मानसिकले, मेरो बिमारले मलाई, दिमागले मलाई थाहा पाउँथेन। तर मलाई थाहा छ कि म येशूमा जन्मेको यो 2062 साल माघको 4 गते भनेको त मेरो म जन्मदिनको भन्दा पनि महत्त्व मैले त्यो सम्झिन्छु कि। त्यो दिनबाट मैले त्यो परमेश्वरले मलाई सास फेर्ने सास दिनुभयो कि। त्यही भएर मैले मेरो जीवनमा 2 वर्षसम्म मैले कति बेला होस पाउने, कति बेला नपाउने त्यस्तो हुन्थ्यो।
त्यसपछि त्यो समस्या अहिलेसम्म
त्यसपछि चाहिँ 2 वर्षसम्म कति बेला होस पाउने, कति बेला नपाउने। अनि त्यसपछि जब कति 2-3 महिनासम्म त मसँग कोही पनि नजिक हुन्थेन, मेरो दिदी मात्रै नजिक हुनुहुन्थ्यो। अनि 2 महिना 3 महिना कति लामो समयपछि बल्ल गुरुआमासँग नजिक भयो। त्यसपछि गुरुआमासँग चिनजान भइसकेपछि गुरुबाबा र गुरुआमा जहाँ जानुहुन्छ त्यहीँ जाने। अनि अहिले मलाई यस्तो लाग्छ कि अनि हत्तेरी हामीले अब अगुवाहरूको मिटिङमा अरू साधारण मान्छे आउँदाखेरि कुरा गर्न मिल्दैन नि, होइन? अब अगुवाहरूको तालिममा अरू साधारण मान्छे जाँदाखेरि कति कुराहरू चाहिँ अनि हाम्रो कुराहरू हुन्छ नि, गोपनीय कुराहरू नै हुन्छ, त्यो गर्न मिल्दैन नि। तर त्यति बेलाको समयमा मैले त्यो उहाँहरूलाई पचोस् अथवा नपचोस्, गुरुबाबा गुरुआमा जता जानुहुन्छ त्यतै जाँदा जाँदा गर्दाखेरि चाहिँ 2 वर्ष पुगिसकेपछि चाहिँ, जब 2 वर्ष पुग्यो नि, त्यसपछि चाहिँ अब जस्तै एउटा मन एकचोटि चर्च गयो भने चाहिँ अनि नपाउँदा नपाउँदा होस नपाउँदा होस पाउँदा त वक्ताले भन्छ नि, होइन? वक्ताले के भन्छ भनेपछि तिमीहरूको आफ्नो मान्छेको, अनि आफ्नो मान्छेको चाहिँ बारीमा टमाटर फलेको छ, अनि बारीमा टमाटर फलेको छ, तर त्यो आफ्नो मान्छेलाई नसोधिकन चोर्यो भने, झिकेर ल्यायो भने चाहिँ तिम्रो लाखौँ चोर्ने पनि चोर हो, त्यो अनुमति बिना चोर्ने पनि चोर हो भनेर भन्दा बित्तिकै त अनि हाम्रो मनले के भने चाहिँ, ओ हाम्रो त आलुहरू पनि दिदीहरूले लानु मन लाग्यो लान्छन्, ल्याउनु मन लाग्यो हामीलाई ल्याइदिने मन लाग्यो ल्याउँछन्, हामी पनि त्यस्तो गर्छौँ, यो कुरा गर्नु नहुने छ, त्यो कुरा त अनुमति बिना हामी चल्न नहुने छ भन्ने त्यो कुराहरू चाहिँ ठ्याक्कै हृदयमा आउने, होइन? अनि तपाईँहरू चाहिँ मनमा त्यो तपाईँहरू जवानपन होला, वृद्धपन होला, अनि तपाईँहरू यस्तो व्यभिचार गर्ने स्वभावहरू छ भने पनि तपाईँहरूले त्याग्नुपर्छ। त्यो स्वभाव छैन भने पनि आँखाले देखेर पनि त्यो नराम्रो कल्पना गर्ने त्यो अभिलाषाको नजरले तपाईँहरूले हेर्न मिल्दैन भन्छ अर्को शनिबारमा के भनेर वक्ताले भन्छ। अनि त्यो नजरले, त्यो विचारले तपाईँहरूले त्यो दृष्टिले हेर्नुभयो भने चाहिँ त्यो व्यभिचार गरे जस्तै पाप हो भनेर अर्को दिन त्यो वक्ताले भन्छ। अनि ए त्यो हामीले त चटक्कै छोड्नु पर्ने रहेछ, हाम्रो त्यस्तो नराम्रो स्वभाव नभए तापनि तर कल्पना पनि गर्न नहुने रहेछ भन्ने कुराहरू, त्यो कुराहरू, होइन? अनि कहिले भन्नुहुन्छ वक्ताले, अनि कसैसँग अनि नबोलेर झगडा गरेर मण्डलीमा आउनुभएको छ भने मण्डली अपवित्र छ है, तपाईँहरू गएर बोलेर अर्को हप्ता चाहिँ बोलेर आउनुहोस् भन्नुहुन्छ। अनि त्यहाँबाट ओहो म कोसँग बोल्दैन रे भनेर चाहिँ घरमा गएर फेरि कोसँग बोल्दैन, अनि छिमेकीहरू कोसँग बोल्दैन भनेर त्यो मान्छेसँग नबोली म अर्को हप्ता म जाने थिइनँ चर्चमा है। त्यस्तो गर्दा गर्दा परमेश्वरको हर आज्ञा पालन गर्दा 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 मेरो मानसिक रोग कसरी निको भयो मलाई थाहा भएन। प्रभुले त्यसरी चाहिँ मेरो परमेश्वरको त्यो जब अधीनमा आज्ञामा चल्दा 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 मानसिक रोग निको भएको मलाई थाहै भएन। अनि मलाई जब थाहा भयो कि मैले सम्पूर्ण रूपमा म त्यस्तै म 62 सालमा मैले विश्वास गरेँ भने 63 63 कतिमा चाहिँ मलाई चाहिँ मण्डलीमा खाँचो पऱ्यो होला, परेर होला, 63 64 त्यहाँभित्रमै हो। 64 सालमा त हामी पिटरटोको त्यो तालिममा, त्यो बाइबल मिसन तालिममा हामी उहाँ गोदावरी गएको थियौँ। अनि त्यति बेलाको समयमा चाहिँ तपाईँले परिचय दिने बेलामा डिकन हो, डिकनेस हो भनेर भन्नुहोस् है भनेर भन्नुहुन्थ्यो। तर आफूलाई त कति बेलाको सम्झना, कति बेलाको त्यस्तो खालको थियो पहिला पहिला त, अनि त्यो मण्डलीमा आवश्यक परेरै होला नि, 64 त्यस्तै सालमा होला कति होला, मलाई चाहिँ अभिषेक गर्नुभयो कि त्यो हामीलाई जस्तै विश्वास गरेर लामो समय लागेन अनि त्यहाँबाट त्यो कहिले पनि त्यो सङ्गतिबाट टाढा पनि भइएन, अगुवाबाट टाढा पनि भइएन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ जब मैले 2 वर्ष पुगेँ नि, त्यसपछि चाहिँ म सम्पूर्ण रूपले प्रभुको सेवा गर्न सक्छु होइन। यो मृत्युको मुखमा पुगेको प्राण त परमेश्वरले बचाएको नि, कुनै व्यक्तिले कुनै पैसाले बचाएको होइन नि, होइन? पैसा तिरेर हुन्थ्यो भने कति बच्ने थियो होला, तर म पैसा तिरेर बचेको होइन। मलाई सित्तैमा परमेश्वरले मलाई बचाउनु भयो मेरो प्राण। तब मैले सित्तैमा मैले अरूको लागि मैले गर्नुपर्छ, मैले सेवा गर्नुपर्छ। म जस्तो छु, मसँग धुना नै योग्यता होला, क्षमता होला, मसँग छैन, तर परमेश्वरले मलाई कसरी चलाउनुहुन्छ त्यसरी नै म चल्छु भन्ने जब मलाई 2 वर्ष पुग्यो नि, म मेरो जुन उस के अरे मैले ग्रहण गरेको 2 वर्ष पुगेपछि चाहिँ म त्यस्तो निर्णयमा पुगेँ। अनि मैले जस्तो डाँडा खोला जाने कि कहाँ जाने, जस्तो परिस्थितिमा पनि के अरे मैले चाहिँ सङ्घर्ष गर्नुपर्छ, म पछि हट्नु हुँदैन, होइन? मैले जस्तो परिस्थिति आए पनि त्यो येशूको निम्ति म त्यो मैले गर्नै पर्छ, गर्ने नगर्ने त बाँचेको अर्थै हुँदैन भन्ने म आफूले आफूलाई चाहिँ त्यो खालको निर्णय गरेँ। अनि त्यसपछि चाहिँ अब छ नि मेरो दुःखको कुराहरू धेरै छ, समय कति छ?
अनि ठिकै छ। तपाईँको अनि आफन्तहरू कसैले तपाईँलाई कहिले हेल्प गर्नु भएन?
मेरो आफन्तहरू त कसैले हेल्प त्यो गरेन। कता कता न त्यो समयमा चाहिँ कुरा गर्ने भने चाहिँ त्यो समयमा त्यो दिदीको छोराले एकचोटि कति कति अलिअलि ऊ त्यही हन्ना दिदीको छोराले, दिदीले अलिअलि गर्नुभयो होला, नत्र भने मेरो कसैले उ गरेन। त्यो तर गर्न त गरेन, तर मेरो घर परिवारबाट नगरे पनि मैले चाहिँ पछि कहाँ मैले चाहिँ पसलहरू होटलहरू गरेपछि चाहिँ मेरो गाउँको मान्छे त सबै 100 खायो भने 200 दिएर जाने, होइन? मेरो गाउँको घरतिरको मान्छेहरू के, अब त्यस्तो गरेर अरू समाज अरूले तिनीहरूले त्यस्तो गरेर मैले छोराछोरीहरू सबैलाई बोर्डिङमा पढाएँ, अनि चारवटा छोराछोरीलाई बोर्डिङमा पढाएँ।
हजुरले आफ्नो श्रीमानको खोजी गर्नु भएन कहिले? भन्न मिल्छ मिल्दैन, होइन? मैले सोध्न मिल्थ्यो कि मिल्थेन? हजुरले आफ्नो श्रीमानको खोजी गर्नु भएन कहिले?
अब कसरी खोजी गर्ने त नि, अब यसो हुन्छ नि त। अब त्यति बेलाको समय मैले येशूलाई विश्वास गर्ने समयमा मैले के भनेको भने, क्यानाडा हुनुहुन्थ्यो, मैले के भन्थ्यो भने मलाई यस्तो मानसिक बिमार भएको भएर चाहिँ म चर्च जान पर्यो भन्दाखेरि चाहिँ, ए त त्यस्तो भने त मलाई जिन्दै मारेर त विधवा हुने भइस्, जेसुकै गर भन्नुभयो। अनि जेसुकै गर भनेपछि त अब 50 सालमा कान्छी छोरी जन्मेको हो, अनि त्यहाँबाट यता त 1 रुपियाँ अब हामी आफैले सङ्घर्ष गर्नु पर्यो त, अनि त्यो भएर चाहिँ त्यो जेसुकै गर भनेपछि त अब अनि सिद्धियो कुरो।
सिद्धियो कुरो।
अनि त्यहाँबाट जेसुकै गर भनेपछि ल त नि भनेर मैले पनि विश्वास गरेँ। जब यो अहिले विगतको कुराहरू जस्तै पहिल्यै परमेश्वर पाएको भए त मलाई सब कुराको, होइन, कमी नहुने रहेछ नि। जब येशूलाई पाएँ, परमेश्वरको अधीनमा जब म हिँड्दै गरेँ, मलाई कुनै कुराको अहिले चाहिँ अभाव छैन।
अभाव छैन।
मलाई चारवटा बच्चाहरूलाई, होइन, म जब परमेश्वरलाई पाइसकेपछि चारवटा बच्चालाई हुर्काउनको लागि नि मलाई सजिलो भयो। किनभने चाहिँ पुकार गर्थेँ, राति उठेर पुकार गर्थेँ, छोराछोरीलाई विदेश पठाउने के गर्ने, अब पढाउने के गर्ने प्रभुलाई। रात दिन मेरो भनेछ नि बाइबलले कि मानिस शरीरमा शिरको पट्टि नभए पनि येशू ख्रीष्ट मेरो शिरको पट्टि हो, अनि त्यस कारणले गर्दा उहाँले मलाई सब थोक दिनुभएको छ। यो कुरा दिनुभएको छैन भन्ने छैन मलाई। जब मैले माग्छु, परमेश्वरले सब थोक दिनुभएको छ। त्यो कारणले गर्दा चाहिँ मैले त्यो तिनवटा, चारवटै छोराछोरीलाई विदेशको लागि कतै ढोका खोलिदिनुहोस्, मेरो आफ्नो छोराछोरी त आफ्नै वरिपरि राख्न मन लाग्छ नि, विदेश पठाउनु मन त लाग्दैन। र अवस्थाले, मेरो आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ मैले छोराछोरीलाई विदेशमा धकेलेँ भने।
अहिले तपाईँको छोराछोरीहरू सबैले विश्वास गर्नुहुन्छ?
सबैले विश्वास
गर्नुहुन्छ। सबै विश्वासी हो नि, होइन? अनि सुसमाचार सुनाएर पनि हिँड्नुभयो होला कहिलेकाहीँ, होइन? कतिजनालाई प्रभुमा ल्याउन सफल हुनुभयो?
अब कस्तो भनेपछि नि, मैले ठ्याक्कै यो भन्ने भन्दा नि, म त मान्छे अब भेट्यो भने त मलाई सुनाउनै पर्छ।
जसलाई पनि सुनाउनु। ऊ आयो कि आएन थाहा भएन।
को आयो, आउने भन्ने भने त कति चेलाहरूले चाहिँ उहाँले भन्नुहुन्छ, मण्डली न मण्डली खडा भएको छ। अब नि एलिसिबाले म तपाईँको चेला हो अनि अब एउटा अगुवाले नै मलाई त्यो भन्छ कि। अनि कति ठाउँमा अब त्यस्तो छ नि, त्यो त मैले किन मैले गरेँ भनेर भन्नु पर्ने, परमेश्वरले गर्नुभएको। मैले एउटा म नत्र भने मलाई अब यहाँ आएर बसेर पनि मैले यहाँको आमालाई भन्ने हो कि होइन, मसँग सँगसँगै हिँड्ने साथीलाई भन्ने हो कि, म सुसमाचार बिना त म त व्यर्थ जस्तो लाग्छ क्या मलाई त। अनि ठ्याक्कै चाहे अब जुनसुकै व्यक्ति होस्, मलाई भन्नै पर्छ, भन्यो भने बल्ल मलाई सन्चो हुन्छ। तर आउने नआउने अब परमेश्वरको हातमा छ, मलाई भन्नु त पर्छ।
उनीहरूको इच्छाको कुरो। जस्तै हजुरले पहिला क्रिस्चियनहरूलाई घृणा गर्नुहुन्थ्यो नि, होइन? इन्कार गर्नुहुन्थ्यो नि।
हजुर।
हजुर प्रभुमा आइसकेपछि क्रिस्चियन भएको कारणले कहिले दुःख भोग्नु पर्यो कि परेन? कसैले घृणा?
यस्तो मेरो आफ्नै माइला ससुराले चाहिँ के भन्नुभएको थियो भने, मेरो फेरि आफ्नै यो पोखराको दिप्ती चर्चको लालबहादुर दाई फेरि मेरो आफ्नै फुपू सासूको छोरा हो। अनि त्यो दाई र मेरो ससुराहरू त दाईको मम्मी र मेरो ससुरा भाइ भाइ भएको अरे। ए, अनि हाम्रो माइला ससुराले त्यसो भन्नुहुन्थ्यो क्या, अब म मऱ्यो भने त तैँले कुखुरा काटेर खालास् नि भन्नुहुन्थ्यो। अनि कसले खान्छ र? क्रिस्चियन भयो भने त आत्मा हो, मान्छे हो, माया हुँदैन र? झन् माया हुन्छ भनेर भनेको। हाम्रो भान्जाले यस्तो गर्नुभएको थियो, काटेर खानुभएको थियो भन्नुहुन्थ्यो। त्यो त मान्छेले रे भनेको पुछौ, तर होइन भनेर मैले त्यसरी भनेँ। अनि त्यस्तो भयो। अनि मलाई सबभन्दा त क्रिस्चियन भएको उमा त त्यति त्यस्तो बाधा त केही भएन, तर मलाई सबभन्दा कष्ट लाजमा परेर हराइजाम कि बिलाइजाम कि भनेर रोएर म यस्तो त्यो समय कुन बेला आयो भनेपछि यो हाम्रो बेनीको चर्च बनाउने बेलामा म बस्ने एरियामै हो, अनि त्यहाँबाट त त्यो चर्चमा बनाउने भन्दा त सिग्नेचर कसैले गर्दैन, अनि अनुमति कसैले दिँदैन। अनि त्यसपछि चाहिँ ओडा भेला गर्यो। ओडा भेला गर्न गएको त पास्टर सूर्य त्रिजा पास्टर बाबा अनि मेरो एउटा सम्धिनी, म तिनजना गइयो। त्यहाँको छिमेकीहरू त सबैले त एउटा घरको पाँचजना ल्याएको कि, एउटा घरको पाँचजना ल्याएको। अनि त्यहाँ त त्यो ओडाको त पुरै टन्नै भरिएको छ, त्यो ओडा 7 नम्बर ओडा, बेनीको 7 नम्बर ओडा भरिएको छ। हामी तिनवटा मात्रै छौँ। अनि बाबाले पनि के के भन्नुभयो, अब हाम्रो सम्धिनी त बोल्नु भएन क्या हो, मैले त्यही भनेँ, राज्यले दिएको कुरा, तपाईँहरू जति कराउनुहोस्, राज्यले दिएको कुरा हो। बाबाले पनि भन्नुभयो भन्न त, राज्यले दिएको कुरा हो, तपाईँले दिन्न भनेर केही फरक पर्दैन, हामीले भोलि मण्डली त कडा गर्छौँ, त्यो भने। अनि त्यसपछि भन्दा त, "हा, यहाँ मान्छे गाड्छन्" भनेको छ त्यो छिमेकीहरूले, यो सुन्नु न, यहीँ मान्छे गाड्छन् भन्छन्। होइन के चर्चभित्र नि कसले मान्छे गाड्थ्यो र भन्दाखेरि पनि मान्छे गाड्छन् भनेर जिद्दी गर्ने के। अनि यहाँ चर्च बनाउनु हुन्न, रातभरि सुत्न दिन्नन् भनेर भने। अनि मैले भने, होइन, मगर समाज घर, होइन, थकाली समाज घर, क्षेत्री समाज घर, नेवार समाज घर जस्तो त होइन नि, यो त पवित्र घर हो। चर्च भनेको पवित्र घर हो। पाप नगरेर पनि कतै मेरो पुर्खाको पाप अझै पो अल्झेछ कि, मेरो पाप अझै अल्झेको छ कि, कुनै मैले नजानेर गरेको गल्ती छ कि भनेर पश्चाताप गरेर मात्रै त्यो मण्डलीमा प्रवेश गर्ने हो यो चर्च भनेको त। अनि भनेपछि त्यस्तो त्यो हल्ला हुन्छ, तपाईँहरूलाई डिस्टर्ब गर्छौँ हामीले, गर्दैनौँ भन्दा नि हो भनेर सबै हुल मचाएर हो भनेको छ कि तिनीहरूले। अनि आमा कहिले बोल्न नसक्ने मान्छे क्या, सधैँ छामा भनेर मिठो बोली बोल्ने मान्छे त त्यहाँ त यस्तो के सम्पत्ति खोसेर ल्याए जस्तै गरेर करायो नि हामीसित त के, कस्तो करायो, कति विरोध गरे। अनि हिँड्दाखेरि पनि त्यो बाटै हिँड्नु पर्यो, त्यहीँ बस्न परेको छ। अनि त्यो समयमा मलाई त्यति बेला कस्तो भयो कि राति पनि हक्कानी नै परमेश्वर प्रभु तपाईँको हातमा छु, म त मेरै होइन, यो समस्या पनि मेरो होइन, यो मेरो मण्डली होइन, तपाईँको हो, म मेरो होइन भनेर चाहिँ राति उठेर प्रार्थना गर्थेँ, तपाईँको हातमा छ। त्यति बेला मलाई यस्तो भयो कि त्यो समाजमा मलाई सबैले राम्रै भन्थे, नराम्रो भने कहिल्यै भनेको थिएन। तर मण्डली बनाउने बेला म एकदमै लाजमा परेको त्यति बेला त्यो बाटो हिँड्न कसैसँग हेर्न पनि मलाई गाह्रो भइरहेको थियो। एउटा घरबाट पाँचजना जान्छ भने त मैले नसोचेको, मेरो आफ्नै मान्छे भनेर सोचिरहेको मान्छेहरू एउटा घरबाट पाँचजना जान्छ भने कस्तो भयो होला भन्नु त। त्यो परिस्थितिमा मैले क्रिस्चियन भएपछिको दुःख भएको भने त्यो चर्च भवन बनाउँदाखेरि।
तर पछि त्यो मण्डली भवन बन्यो कि बनेन?
बन्यो, बन्यो, फिक्स भयो। अहिले फेरि सब मैले त्यो उनीहरूसँग म अनि प्रेम गरेर हुन्छ, अब अरूलाई भन्दा पनि म त्यहाँको छिमेकी भएको कारणले गर्दाखेरि अहिले नबोल्ने भन्ने नि कोही छैन। चर्चमा केही पऱ्यो भने उनीहरूले सहायता गर्छ, उनीहरूलाई पनि हामी अहिले फेरि यस्तो राम्रो भएछ छिमेकी।
सम्बन्ध राम्रो भयो।
राम्रो भयो। परमेश्वरलाई धन्यवाद। यो त्यो त ज्ञान बुद्धि हामीले गर्न सक्ने थिएनौँ, तर परमेश्वरले ज्ञान बुद्धि दिनुभयो। यस्तो राम्रो छ कि अहिले फेरि उनीहरू र हामी त नङ र मासु जस्तै राम्रो भएछ। मेरो छिमेकी र चर्च त राम्रो भएछ।
हुन्छ।
उनीहरूलाई पढाएर नि राम्रो हुन्छ, हामीलाई पढाइ नि राम्रो भयो।
ल हुन्छ दिदी, तपाईँले अमूल्य समय दिनुभयो र तपाईँको जीवन गवाही बताउनु भयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह।